नमस्कार सबै मेरा दर्शकहरूमा म तपाईहरुकै योगा शिक्षक शिवको तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ। आज मैले तपाईलाई थोरै डिफ्रेन्ट टाइपको योगा भिडियो तयार गर्दैछु। आज मैले तपाईलाई शरीरको ब्रेनदेखि लिएर शरीरका सम्पूर्ण अङ्गहरूलाई रिल्याक्स आराम दिने विभिन्न प्रकारका योगासनहरू लिएर आएको छु। त्यसकारण यो भिडियोलाई अन्तिम समय र लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकन घन्टी पनि बजाउन नभुल्नुहोला ताकि तपाईलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र नोटिफिकेसनको आधारबाट यो भिडियोबाट भरपुर रूपमा फाइदा पनि लिन सक्नुहुनेछ। अब सुरु गरौँ आजको टपिक्सतर्फ। अब स्पेसल्ली हाम्रो शरीरलाई चाहिँ रिल्याक्सेसन भएन भने हैन, फाइट एन्ड फ्लाइट लाइफस्टाइलमा गयो भने, सिम्पेथेटिक नर्भस सिस्टममा त एक्टिभ भयो भने हामीहरू डराउने, प्यानिक एट्याक होला जस्तो हुने, सुगर प्रेसरहरू बढ्ने, विभिन्न शरीरमा विभिन्न प्रकारका सिम्टम्सहरू हुन थाल्छ। तिनीहरूलाई कम गर्नको लागि चाहिँ हामीले पहिल्यैदेखि नै हाम्रो शरीर बिहेभियरलाई चेन्ज गर्नुपर्ने हुन्छ। त्यसको लागि केही साना टेक्निकहरू पनि छन्, केही साना एक्सर्साइजहरू पनि गर्न सकिन्छ, योगासनहरू पनि गर्न सकिन्छ। तपाईँहरूले यो टेक्निकको लागि चाहिँ सबभन्दा पहिलो स्टेपबाट डिप ब्रेदिङ सुरु गर्नुहोला। 4:7x8 भनेको 4 सेकेन्डसम्म सास लिने, 7 सेकेन्डसम्म सासलाई रोक्ने भित्र र 8 सेकेन्डसम्म फाल्ने है। यस्तो डिप ब्रिदिङ गर्नुहोस् है। यो स्यालो ब्रिदिङ भएको हुन्छ, त्यसलाई चाहिँ डिप ब्रिदिङ जति गराउनु भयो त्यस्तो बेलामा चाहिँ तपाईँले पेनिक एट्याकबाट बच्न सकिन्छ। त्यसपछि मैले अर्को तरिकामा चाहिँ 5वटा सेन्सरी अर्गान्सहरू हुन्छ नि, हेर्ने, सुन्ने, स्वाद लिने, यिनी सबैलाई मैले पालै पालो गराउँछु। त पहिलोमा आँखाबाट सुरु गर्नुहोस्। अब तपाईँलाई अनइजी फिलिङ भएको छ, स्ट्रेस हार्मोन अथवा कार्टिजोलहरू बढेको अवस्था छ भने तपाईँले 5वटा फरक फरक चिजहरूलाई हेर्नुहोस् यसरी वाच गरेर। जस्तै तपाईँले बत्ती हेर्न सक्नुहुन्छ, यस्तै गरेर कुसन हेर्न सक्नुहुन्छ, त्यसै गरेर फेरि अरू चिजहरू जस्तै फ्यान हेर्न सक्नुहुन्छ यसरी, त्यसै गरेर फेरि यसरी गुडियाहरू हेर्न सक्नुहुन्छ, यस्तै गरेर फेरि सोफाहरू हेर्न सक्नुहुन्छ, यस्तै गरेर फेरि डिफ्रेन्ट पाँचवटा टाइप्सकोलाई चाहिँ आँखालाई एकदम एक्टिभ बनाउनुहोस्। त्यो भने एकदम सचेत हुन्छ ब्रेन, ब्रेनमा चाहिँ राम्रो सन्देश जानलाई सजिलो हुन्छ। त्यसपछि सेकेन्डमा चाहिँ तपाईँहरूले टच गर्नुहोस्, चारवटा अब्जेक्टहरू, डिफ्रेन्ट अब्जेक्टहरू छुनुहोस्, खन्नको लागि माटामा जानुहोस्, त्यसै गरेर फेरि झार गोड्न छ भने झार गोड्नुहोस्, त्यसै गरेर फेरि पानी लगाउनुहोस् होइन, पानीमा टच गरेर गर्नुहोस्। त्यसै गरेर फेरि अर्को भनेको चाहिँ तपाईँहरूले चाहिँ दुबोमा टच गरेर हिँड्नुहोस्। त टच गर्न सक्नुहुन्छ केही चिजहरू चाहिँ, तरकारीहरू काट्नुहोस् अथवा केही गर्नुहोस्, सागहरू पखाल्नुहोस्, त्यो चाहिँ टच गर्नुहोस् चारवटा अब्जेक्ट्सहरूलाई। त्यसपछि तिनवटा अब्जेक्टहरूको साउन्डलाई चाहिँ सुन्नुहोस्, चराहरूको आवाज सुन्नुहोस्, फ्यानहरूको आवाज सुन्नुहोस्, कतै कतै फेरि सिटी लागेको आवाज पनि सुन्नुहोस्। यसो गर्दा चाहिँ हाम्रो सुन्ने पनि सेन्स चाहिँ एक्टिभ हुन थाल्छ। त्यसपछि तपाईँहरूले दुईवटालाई चाहिँ फेरि नाकले गन्ध ल्याउनुहोस्। तपाईँहरूले प्याजको लिन सक्नुहुन्छ, तुलसीको लिन सक्नुहुन्छ, त्यस्तै गरेर फेरि यो पुदिनाको लिन सक्नुहुन्छ। जुन चाहिँ हेल्दी हुन्छ शरीरको लागि त्यस्तालाई चाहिँ स्वाद के अरे नाकबाट स्मेल ल्याउनुहोस्। त्यसपछि स्वाद लिनुहोस्, चाख्नुहोस्, केही चिजहरू चाख्न सक्नुहुन्छ, ज्यागरी गर्न सक्नुहुन्छ, मह गर्न सक्नुहुन्छ, कुनै काँडा बनाएर काँडा टेस्ट गर्न सक्नुहुन्छ। त्यति गरेपछि तपाईँहरूको सेन्सरी पार्ट चाहिँ के हुनुहुन्छ, एकदम एक्टिभ हुन्छ। त्यसपछि तपाईँहरूले बिस्तारै केही योगासनहरू गर्नुहोस्। त्यसपछि मैले तपाईँहरूलाई तरिका बताउँछु। यो चाहिँ बालासना एकदमै मेरो त यो धेरै फेभरेट योगासना हो।
यसलाई भनिन्छ शशाङ्कासन। छोटो छोटो म देखाउँछु, यिनीहरूलाई समय लिएर गर्नुहोला। त्यसपछि यसलाई भनिन्छ ढाड आसन। यो खाना खाएपछि सुत्ने अथवा राति सुत्ने आसन हो। त्यसपछि जुन नाक टालिएको छ त्यसलाई माथि पारेर सुत्नु होला। त्यसपछि बिस्तारै मकर आसनमा पनि रिल्याक्स गरिदिनुहोस्। Slowly again you can practice. तपाईँ फेरि सुप्त बद्ध कोणासना पनि गर्न सक्नुहुन्छ यसरी। अलि लामो समय 5 मिनट 10 मिनट लिनु होला है।
त्यसपछि फेरि यसरी हिप एरियालाई रिल्याक्स गर्न सक्नुहुन्छ। लेग अफ the wall गर्नुहोस्। र रिल्याक्स गरिदिनुहोस्। शवासन सबभन्दा राम्रो योगासन है। शरीरका सम्पूर्ण 16वटै मर्म स्थानलाई रिल्याक्स गरिदिने, खुम्चाउने छोडिदिने, खुम्चाउने छोडिदिने, खुट्टाको पैतालालाई गर्नुहोस्। त्यस्तै गरेर फेरि एङ्कल अथवा कुर्कुच्चालाई, हिललाई, त्यस्तै गरेर फेरि तिघ्रालाई गर्दा गर्दै आउनुहोस् है। प्रत्येक slowly lighten on Dradasana, slowly wake up. Then you can practicing deep meditation. Inhale, exhale, just focus on your breath, just concentration over the Agya Chakra. Many things अथवा धेरै चिजहरू दिमागमा आउँछन्, त्यसलाई चाहिँ व्यवस्था गरिदिनुहोस्। जस्ट प्रेजेन्ट मुभमेन्टमा ल्याउनुहोस्। म अहिले के गर्न लागिरहेको छु, श्वास प्रश्वासलाई अब्जर्भेसन गर्नुहोस्। तिनीहरूमध्ये चाहिँ तपाईँहरूले ब्याकवर्ड काउन्टिङ पनि गर्न सक्नुहुन्छ। कुनै मेथडबाट मेडिटेसन गर्नुहोस् है। त्यसपछि तपाईँहरूले अनुलोम विलोम एकदमै राम्रो हुन्छ, विष्णु मुद्रा। र आफ्नो जीवन स्तरमा सुधार्नुहोस्। 8 घन्टा सुत्नु, छिटो सुत्नु, छिटो उठ्नुहोस्। खाना खाँदा चाहिँ अथवा तपाईँले टोप्रे झार राम्रो हुन्छ, आलमन्ड अथवा बदाम राम्रो हुन्छ, त्यसै गरेर फेरि अखरोट पनि राम्रो हुन्छ। त्यसै गरेर तपाईँहरूले ब्रेन बुस्टिङ गर्ने चिजहरू चाहिँ एप्लाई गरिदिनुहोस्। त्यसै गरेर फेरि तपाईँहरूले जमिनहरूमा चाहिँ खन्ने, त्यसपछि गार्डनिङ गर्ने त्यस्ता चिजहरू गर्नुहोस्। बच्चाहरूसँग खेल्नुहोस्, घुलमिल हुनुहोस्, फिजिकल एक्टिभिटीहरू गर्नुहोस् र मर्निङ वाक गर्नुहोस्। भिटामिन डीको लागि घाम पनि पाक्नुहोस्। तपाईँलाई पोजिटिभ इनर्जी बढ्नेछ र तपाईँको नेगेटिभिटी हट्नेछ भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन, बाई बाई, have nice day.